राधिका, कति दिनपछि भेट भयो, कता हिँडे कि?
अरे प्रवीण, तिमीसँग धेरै पछि पो भेट भयो। गाउँतिर छौ भन्ने सुनेको थिएँ, कहिले आयौ काठमाडौँ?
म अस्ति आएको राधिका। अनि तिमी अहिले के काम गर्दैछौ?
अहिले म एउटा मल्टिनेसनल कम्पनीमा ह्युमन रिसोर्स असिस्टेन्टको रूपमा काम गर्दैछु।
वाह, कति राम्रो। तिमीले कसरी पायौ त्यति राम्रो जागिर?
अँ, राम्रै छ। श्रम संसार पोर्टलले गर्दा भेटाएँ नि साथी। त्यहाँ गएर प्रोफाइल बनाएँ, सिभी अपलोड गरेँ, नियमित रूपमा पोर्टल हेरिरहेको थिएँ। हाल कार्यरत कम्पनीले एचआर असिस्टेन्ट पदमा विज्ञापन खुलाएको देखेँ अनि आवेदन दिएको थिएँ। केही दिनमै अन्तर्वार्ताको लागि बोलायो। मलाई मानव संसाधन व्यवस्थापन क्षेत्रमा काम गर्न पहिलेदेखि नै रुचि पनि थियो। मानव संसाधन व्यवस्थापन विषय अध्ययनका क्रममा नै मलाई यस विषयमा काम गरेर आफूले सिकेका विषयवस्तुलाई व्यवहारमा असल ढङ्गले प्रयोग गर्ने इच्छा थियो। अहिले त्यो पुरा भइरहेको छ प्रवीण।
श्रम के पोर्टल? त्यो भनेको के हो?
श्रम संसार पोर्टल के? पोर्टल त नेपाल सरकार, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नै बनाएको डिजिटल प्रणाली हो। त्यहाँ तिमी आफ्नो योग्यता अनुसारको रोजगारी सजिलै खोज्न सक्छौ। त्यहाँ विभिन्न रोजगारदाता संस्थाहरूले विज्ञापनहरू, तालिम प्रदायक संस्थाहरूले विभिन्न किसिमका सिपमूलक तालिम अनि सेवा प्रदायक संस्था र व्यक्तिहरूले समेत आफूले प्रदान गर्ने सेवाको विज्ञापन गर्दछन्। त्यस्तै सरकारी अपडेट तथा सूचनाहरू समेत हेर्न देख्न पाइन्छ।
ल, यी सबै कुराहरू त मैले सुनेकै रहेनछु। पढाइसकिएपछि कुनै काम पाइएन, अनि सहरमा बस्ने वातावरण पनि त भएन। त्यसपछि गाउँमै बस्न थालियो। यस्तो नयाँ नयाँ अवसरहरू आइसकेको रहेछ, आफूलाई त केही थाहै छैन। काम खोजिदिनुहोस् न भनेर अङ्कललाई भन्न अस्ति काठमाडौँ आएको थिएँ। उहाँले भनिदिनु भएको दुई तिन ठाउँमा त गएँ, कसैले के पुगेन भन्छ, कसैले के पुगेन भन्छ, काम मिलेको नि छैन, हैरानी मात्रै पाइरहेको छु। अनि त्यो पोर्टल हाम्रो जस्तो गाउँबाट पनि चल्छ र?
चल्छ नि प्रवीण, मोबाइलमै पनि खोल्न मिल्छ नि। कम्प्युटरमा खोल्नको लागि www.shramsansar.gov.np मा र मोबाइलबाट चलाउन एप स्टोर र प्ले स्टोर दुवैबाट श्रम संसार सर्च गरेर श्रम संसारको एप्लिकेसन डाउनलोड गरी चलाउन सकिन्छ। त्यहाँ तिमीले खोजे जस्तो विभिन्न रोजगारीका विज्ञापनहरू उपलब्ध हुन्छन्। आफ्नो योग्यतासँग मिल्ने विज्ञापनमा आवेदन दिने, रोजगारदाताले अन्तर्वार्ताका लागि बोलाउँदछन् अनि अन्तर्वार्तामा भाग लिने। अनि पर्ख, त्यो पोर्टलमा तिमीले काम गर्न चाहेको क्षेत्र र स्थान पनि चयन गर्न सकिन्छ। तिमीले खोजे जस्तो कुनै विज्ञापन खुल्नासाथ तिमीलाई एप मार्फत नोटिफिकेसन समेत आउँछ। अब त स्थानीय तहका विज्ञापनहरू पनि त्यहीँ आउँछ। अनि अर्को कुरा, हाम्रो अफिसलाई फेरि पनि नयाँ कर्मचारी आवश्यक परेमा हामीले श्रम संसार पोर्टलमै विज्ञापन खुलाउँछौँ। त्यो पोर्टलबाट तालिम प्रदायक संस्थाहरूले समय समयमा सञ्चालन गर्ने विभिन्न सिपमूलक तालिमहरूका बारेमा सूचना पाउनका साथै पोर्टलबाट आवेदन दिन सकिन्छ।
धेरै उपयोगी पो रहेछ त। म आजै गएर खाता खोल्छु।
ल हुन्छ, अहिले म अफिसका लागि निस्किएकाले धेरै गफ हुन सकिनँ, पछि समय मिलाएर भेटौँला नि। मेरो माइक्रो पनि आयो, अहिले जान्छु है, बाई।
अवश्य, धन्यवाद राधिका, यति उपयोगी कुरा बतायौ। Have a nice day.